अकस्मात मुलुकको राजनीतिक कोर्समा फेरि केही उथलपुथल जस्तो देखिएको छ र वामपन्थी समीकरण तोडेर दक्षिणपन्थी समीकरण बनाउने प्रयत्न अहिले भइरहेका छन् र यो सत्ता समीकरण मात्रै नभएर नेपालको भू राजनीतिसँग पनि जोडिएको विषयवस्तु भएको हुनाले हामीले आज भर्खरै बदलिँदो राजनीतिक घटनाक्रमका विषयमा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँले यो घटनाक्रमलाई कसरी हेर्नुभएको छ त, यस विषयमा हामीले नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्ते।
यो हिजोदेखि अकस्मात फेरि यो बनिरहेको वामपन्थी समीकरणमा अलिकति दरार पैदा भएको देखिन्छ। तथापि वामपन्थी समीकरणको के भन्दा वामपन्थी समीकरण तोडिने विषयको अन्त्य त अझै भइसकेको छैन, तथापि यो तोड्ने प्रयत्न चाहिँ हिजोदेखि भइरहेको देखिन्छ। यसलाई नेकपा माओवादी केन्द्रको तर्फबाट तपाईँले कसरी हेर्नुभएको छ?
हो, निश्चय पनि अहिले अब वाम गठबन्धनको मेजोरिटी भएको गभर्मेन्ट सरकार चलिरहेको अवस्था हो। त्यसमा उल्लेखनीय रूपले नीतिगत र वैचारिक प्रश्नहरूको बारेमा मतभेद पनि पैदा भएको देखिँदैन चाहिँ। सुरुमा नीति कार्यक्रम, साझा नीति कार्यक्रम घोषणा भयो, त्यसमा पनि उल्लेखनीय रूपमा मतभेद थिएन। पछि बजेट अधिवेशनको सन्दर्भमा सरकारको वार्षिक नीति कार्यक्रम पनि जारी भयो, त्यसमा पनि नीतिगत विषयहरूमा उल्लेखनीय रूपमा मतभेद देखिएको थिएन। अब बजेटको सैद्धान्तिक र नीतिगत कुरामा त्यहाँ पनि मतभेद देखिएन। अब थोरै थोरै बजेट विनियोजन गर्ने क्रममा अलि सन्तुलन मिलेन भन्ने पनि टाइपका सामान्य खालका गुनासाहरू त रहे, त्योभन्दा उल्लेखनीय रूपमा सैद्धान्तिक र नीतिगत खालको विषयहरू उठेको थिएन चाहिँ। त्यसकारणले ती कुनै पनि विषयहरू नउठिरहेको बेलामा प्रत्याशित रूपमा जुन प्रकारको अब कङ्ग्रेस एमालेको बीचमा गठबन्धन गरेर अगाडि बढ्ने भनेर चाहिँ जसरी मिडियाहरूमा आइरहेको चाहिँ छ, उहाँहरूले मध्यरातमा चाहिँ तपाईँको संविधान संशोधन लगायतका नयाँ कोलिसन बनाउने, गठबन्धन गर्ने भनेर जसरी निर्णय गर्नु भएको छ भनेर मिडियाहरूमा आइरहेको चाहिँ छ, यो निश्चय पनि दुर्भाग्यपूर्ण विषय हो भन्ने लाग्छ। अब वैचारिक रूपले, नीतिगत रूपले त्यसो नहुँदा नहुँदै पनि किन त्यो बिन्दुमा पुग्नुभयो त उहाँहरू भन्ने प्रश्न छ। अब यसरी हेर्दाखेरि चाहिँ यो पछिल्लो समयमा घटेका घटनाहरूलाई केलाउँदाखेरि सरकारमा भएका मतलब मन्त्री परिषदमा उल्लेखनीय रूपले विवाद नपरेको अवस्थामा जुन घटनाहरू घट्न पुगेको छ, यसले के देखाउँछ त भन्दाखेरि पछिल्ला समयका घटनाक्रमहरू केलाएर हेर्दाखेरि चाहिँ अब एउटा घटनाक्रम चाहिँ त अब टिआरसीको बारेमा छिटै चाहिँ निर्णय गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ केही दिन अगाडि, 3-4 दिन अगाडि चाहिँ शीर्ष नेताहरू बसेर एउटा सहमति गरेको अवस्था हो। एउटा परिघटना त्यो। दोस्रो परिघटना त्यसैको सेरोफेरोमा चाहिँ भुटानी शरणार्थी सम्बन्धी केसमा फरार रहेका दुईजना अभियुक्तहरूको सन्दर्भमा गिरफ्तार भएर उनीहरूको बयान लिने प्रक्रिया सुरु भयो भन्ने कुरा चर्चामा आयो चाहिँ। र त्यो दुईटा परिघटना, पछिल्लो समयको त्यो दुईटा परिघटना हो भन्ने लाग्छ। त्यो दुईटा परिघटनाभित्र केही अन्तरकुन्दर, केही चाहिँ समस्याहरू अथवा केही अन्तरकुन्दर कन्सपिरेसीहरू चाहिँ छन् कि, हिडेन कारणहरू छन् कि भन्ने चाहिँ लाग्छ। अन्यथा अरू कुनै उल्लेखनीय रूपले यहीँनिर मतभेद भयो, यहीँनिर चाहिँ विवाद परेर चाहिँ डेडलक भयो र गठबन्धन मतलब छोड्नुपर्ने भयो अथवा परिवर्तन गर्नुपर्ने भयो भन्ने प्रकारको अरू कुनै कारण देखिँदैन। त्यसो भएको हुनाले चाहिँ एउटा त्यो। दोस्रो कुरा उहाँहरूले जो बसेर चाहिँ दुईटा घटकको बिचमा बसेर चाहिँ जस्तो अब एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने र मन्त्रालय जसरी बाँडफाँड गर्ने, संविधान संशोधन गर्ने, राष्ट्रिय सहमतिको पनि प्रयास गर्ने भन्ने ढङ्गले जे जस्ता कुराहरू गरेका चाहिँ छन्। ती कुराहरू पहिलो कुरा त राष्ट्रिय सहमति गर्ने तरिका मध्यरातमा बसेर, संविधान संशोधन गर्ने तरिका मध्यरातमा बसेर दुईटा दलको बिचमा बसेर निर्णय गर्ने प्रक्रिया नै यो नै तपाईँको चाहिँ राष्ट्रिय सहमतिभन्दा विपरीत ढङ्गले एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई समाप्त गर्ने दिशाबाट अभिप्रेरित छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि पनि यो बेठिक छ भन्ने लाग्छ।
होइन, यो बाह्य रूपमा तपाईँले भने जस्तो उनीहरूले जुन यो राष्ट्रिय सहमतिको प्रश्न ल्याए त्यो त शब्दमा भन्ने कुरा हो।
दोस्रो,
आज राति 12 बजेपछि जुन निर्णय बाहिर आयो त्योभन्दा पूर्व करिब 4 बजे काङ्ग्रेस पदाधिकारीको बैठक बसेर चीनसँग भएको बिआरआई सम्झौताको विरुद्धमा उनीहरूले अभिव्यक्ति दिए र राति 12 बजे विशेष गरेर अन्नपूर्ण पोस्ट दैनिकका अध्यक्ष क्याप्टन रामेश्वर थापाको घरमा बसेर जुन यो निर्णय ओली र शेरबहादुर देउवाले गरे, क्याप्टन रामेश्वर थापा अन्नपूर्ण पोस्टका अध्यक्ष उनी व्यक्ति हुनुहुन्छ जसले दोस्रो पटक प्रधानमन्त्री केपी ओली हुँदाखेरि भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई बालुवाटारमा लगेर भेटाउने उहाँ मध्यस्थताको काम उहाँले नै गर्नुभएको थियो र उहाँको घरमा बसेर अब राति 12 बजेपछि गरिएको निर्णयलाई यो देशको हितमा र राष्ट्रिय हितमा हुन्छ भनेर मान्ने आधारहरू त कतै पनि देखिँदैन। यसलाई नेकपा माओवादी केन्द्रले कसरी लिएको छ?
पक्कै पनि यो अन्तिम मतलब हिजो बेलुका मात्रै आएर नेपाली काङ्ग्रेसले हतारोमा चाहिँ पदाधिकारीको बैठक बसेर बिआरआईको बारेमा नेगेटिभ ढङ्गले जसरी प्रस्तुत गरेर वक्तव्य निकाले, जबकि बिआरआईको सन्दर्भमा अहिले नीतिगत कार्यान्वयन सम्बन्धी सम्झौताको चरण हो र त्यो चरणमा ऋणको प्रसङ्ग र सन्दर्भ नै रहेको छैन। ऋणको प्रसङ्ग र सन्दर्भ त कतिखेर मात्रै उठ्छ भन्दाखेरि चाहिँ जब यो नीतिगत सम्झौता भइसकेपछि परियोजनागत आधारमा परियोजनाहरू सिलेक्सन गरेर परियोजनाहरू कुन कुन परियोजनामा कति लागत लाग्छ भन्ने कुराहरूको आधारमा ती परियोजनाहरूको स्रोतहरू जुटाउने क्रममा कति अनुदान, कति ऋण, कति के गर्ने भन्ने क्रममा परियोजनागत आधारमा ऋणको प्रसङ्ग र सन्दर्भ उठ्न सक्ला अपुग स्रोत भएको ठाउँहरूमा। अन्यथा अहिले ऋणको प्रसङ्ग र सन्दर्भ नै छैन। ऋणको प्रसङ्ग र सन्दर्भ नै नरहेको अवस्थामा जसरी नेपाली काङ्ग्रेसले वक्तव्य निकाल्यो त्यसले चाहिँ तपाईँको अहिलेको भूराजनीतिक सन्दर्भमा भूराजनीतिक परिस्थितिलाई प्रतिकूल पार्ने ढङ्गले चाहिँ कतै चाहिँ यो सिग्नल त होइन भन्ने प्रकारको एउटा त्यो पोइन्टबाट पनि आशंका उठाउने ठाउँ देखिन्छ।
होइन, त्यो तपाईँले भनेको त्यति मात्र होइन, अर्को जुन संविधान संशोधनका लागि उनीहरूले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई रोजे।
अब दोस्रो,
उनीहरूले अब के भन्दा काङ्ग्रेस र हिजो राति 12 बजे केपी ओली र शेरबहादुर देउवा बीच भएको द्विपक्षीय जुन हस्ताक्षर उहाँहरूको चाहिँ भएको छ र उहाँहरूले संविधान संशोधनका कुरा पनि अगाडि ल्याउनु भएको छ र त्यसमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई उनीहरूले अगाडि राख्ने जुन कुराहरू चाहिँ उनीहरूले अगाडि ल्याएका छन्। कल्याण श्रेष्ठ पश्चिमाहरूसँग जोडिनुभएका नेपालको भाषा, संस्कृति र नेपाली देवनागरी लिपि समाप्त गर्न निकै लामो समयदेखि अदालतको ब्यानरमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ र उहाँ जस्तो पश्चिमासँग जोडिएको एउटा खुल्ला र सार्वजनिक पूर्व प्रधान न्यायाधीशलाई उहाँहरूले संविधान संशोधन गर्नका निमित्त जुन रूपमा अगाडि सार्नुभएको छ र काङ्ग्रेसले 4 बजे बसेर बिना प्रसङ्गको अघि नै हजुरले तपाईँले भनिसक्नुभयो बिआरआई विरुद्ध जुन रूपको अभिव्यक्ति दिएर 12 बजे सरकार परिवर्तनको निर्णय भएको छ, यो कतै तपाईँको के भन्दा भू राजनीतिसँग जोडिएको विषय त होइन। दक्षिण र पश्चिमले के भन्दा नेपालको राजनीतिलाई आफ्नो पकडमा राख्नको निमित्त र उत्तरसँग बढ्दै गएका विकास साझेदारी सम्झौताहरूलाई रोक्नका निमित्त यो नयाँ समीकरणको खेल कतै दक्षिण र पश्चिमबाट भएको त होइन भन्ने प्रश्न चिन्ह पनि त यसले खडा गरेको देखिन्छ नि।
अब पात्रहरूको बारेमा को के हो कसो हो भन्ने विषयको बारेमा त अब टिका टिप्पणी गर्न त्यति आवश्यक नपर्ला भन्ने लाग्छ। हामीले हेर्ने त ट्रेन्ड टेन्डेन्सी, विचार प्रवृत्तिकै आधारमा हेर्ने कुरा हो। विचार प्रवृत्ति, ट्रेन्ड टेन्डेन्सीको कोणबाट हेर्दाखेरि अहिले होला नेपालको संविधान पूर्णता छ भन्ने दावा त होइन। समयक्रममा संशोधन पनि गर्नु पर्ला, परिमार्जन पनि गर्नु पर्ला, अपरिवर्तनीय दस्तावेज त होइन संविधान। तर अहिले जसरी संविधान संशोधन गर्ने भनेर जुन ढङ्गले दुईटा दल बसेर मध्यरातमा जसको घरमा बस्यो भनेर भनिएको छ, यद्यपि पात्रको बारेमा चर्चा गर्न जरुरी नपर्ला, तर पनि चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले रहस्यमय ढङ्गले जसरी सुरुवात भएको छ र संविधान संशोधन गर्नुपर्छ भनेर जसरी सुरुवात गरेको छ र यसले के देखाउँछ त भन्दाखेरि प्रकारान्तर रूपले मुलुकमा चाहिँ अस्थिरता, अराजकता र द्वन्द्व पैदा गराउने दिशामा लैजान खोज्छ भन्ने लाग्छ र त्यसले मुलुकको राष्ट्रिय अस्मितालाई पक्षगामी दिशामा, राष्ट्रिय अस्मितालाई कमजोर पार्ने दिशामा लैजान्छ, मुलुकमा अस्थिरता र अराजकता बनाउने दिशामा लैजान्छ। किन त भन्दाखेरि संविधान संशोधनको प्रश्न जहिले पाहिले उहिले उठ्ने विषय होइन र यहाँ संविधान संशोधन होला, संविधानमा सीमा होला, कमजोरी होला, सुधार गर्नु पर्ला समयक्रममा, तर यतिखेर जसरी संविधानको प्रश्न उठाएर चाहिँ मुलुकमा एक प्रकारले चाहिँ अराजक, अस्थिरता, द्वन्द्व पैदा गराउने ढङ्गले जसरी विषय उठिरहेको चाहिँ छ, त्यो प्रकारान्तर रूपले नेपालको राष्ट्रिय अस्मिताको विरुद्धमा परिलक्षित छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ संविधान संशोधनको लागि नभइकन अस्थिरता क्रिएट गर्नका लागि चाहिँ तपाईँको यो विषयको उठान भएको हो र मुलुकको राष्ट्रिय अस्मितालाई कमजोर पार्नका लागि यो विषय उठान भएको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यी मतलब मुलुकको राष्ट्रिय स्वाधीनतासँग जोडिएका, डेमोक्रेसीसँग जोडिएका विषयहरूको बारेमा कतिखेर कसरी उठाउने, कसरी अगाडि बढ्ने भन्ने सवालमा चाहिँ सबैको सहमति, समझदारी जुटाउँदै जुटाउँदै लगेर चाहिँ राष्ट्रिय सहमति जुटेर चाहिँ गर्नुपर्ने खालका विषयहरूको बारेमा तपाईँको दुईटा दलले मिलेर चाहिँ तपाईँको चाहिँ जसरी संविधान संशोधन गर्नुपर्छ भनेर उठाइरहेका चाहिँ छन्। यो संविधानको कोणबाट पनि यो पक्षगामी कदम देखिन्छ, राष्ट्रियताको कोणबाट त यो आत्मघाती नै देखिन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि पनि यो बेठिक छ भन्ने लाग्छ। अर्को कुरा अब यो अहिलेको आवश्यकता भनेर भनेको चाहिँ तपाईँको फेरि पनि वाम कोलिसनकै आवश्यकता हो, फेरि पनि लेफ्टहरूको कोलिसनको आवश्यकता हो। मुलुकको अग्रगामी शक्ति भनेर भनेको लेफ्टहरू नै हो। लेफ्टहरूको बिचको सहमति र सहकार्यबाटै नै तपाईँको अहिलेका चुनौतीहरू, समस्याहरू सम्बोधन गर्दै लैजानुपर्छ भन्ने कुरा नै हो। त्यसो भएको हुनाले चाहिँ यो दिशामा जाने विषयमा किन त्यो ढङ्गले चाहिँ गर्नुभयो अथवा एमालेको नेतृत्व पङ्क्तिले किन त्यो निष्कर्षमा पुगे, हामी चाहिँ थोरै आश्चर्यचकित पनि छौँ। र चाहिँ र अब यसले यो कदमले चाहिँ कहाँ पुग्छ त भन्दाखेरि चाहिँ यदि यही प्रक्रिया कदम अगाडि बढ्यो भने तपाईँ कहाँ पुग्छ त भन्दाखेरि संवैधानिक व्यवस्था अनुसार चाहिँ 76-3 मा पुग्छ। 76-3 भनेर भनेको नेपाली कङ्ग्रेसको लार्जेस्ट पार्टीको गभर्मेन्ट बन्ने हो र लार्जेस्ट पार्टीको गभर्मेन्ट बन्न र बनाउनका लागि मात्रै चाहिँ यो एउटा बाटो बनाइदिने प्रक्रियामा मात्रै जान्छ भन्ने लाग्छ। किन त भन्दाखेरि 76-2 अहिलेको सरकार भनेको 76-2 हो। 76-2 को सरकारलाई विफल तुल्याइसकेपछि त स्वत 76-3 मा जान्छ।
सबैभन्दा ठुलो दलको हैसियतले नेपाली कङ्ग्रेसमा जान्छ।
यो त चाहिँ सबैभन्दा ठुलो चाहिँ दलकोमा जान्छ, सबैभन्दा ठुलो दलकोमा चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि 76-2 नै फेरि रि गर्ने भन्ने कुरा त हुँदैन चाहिँ त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि 76-2 चाहिँ तपाईँ परीक्षण गरिसकेपछि, एकपल्ट परीक्षण गरेर चाहिँ तपाईँ विफल तुल्याइसकेपछि फेरि 76-2 नै दोहोऱ्याउने भन्ने कुरा त हुँदैन चाहिँ त्यो त।
ए भनेपछि यो
त्यस कारणले गर्दाखेरि संवैधानिक व्यवस्थाको हिसाबले पनि स्वत चाहिँ यसमा के हुन्छ भन्दाखेरि अब ओली प्रधानमन्त्री हुने भन्ने त देखिँदैन, सिधै जान्छ कहाँ त भन्दाखेरि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने भन्ने दिशामा जान्छ चाहिँ हैन।
शेरबहादुर देउवाकोमा जान्छ।
शेरबहादुर देउवा प्रधानमन्त्री हुने भन्ने दिशामा गइसकेपछि अब 76-3 अनुसारको पनि एक महिनाभित्रमा विश्वासको मत लिनु पर्यो। मेजोरिटी प्राप्त गर्न सक्यो अब एउटा कुरा होला, अब कङ्ग्रेसकै लिडरसिपको गभर्मेन्ट कन्टिन्यू होला। मेजोरिटी प्राप्त गर्न सकेन भने प्रकारान्तर रूपले चाहिँ संसद विघटन हुने, मध्यावधितर्फ जान पनि बेर लाग्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि यसले प्रकारान्तर रूपले सिस्टमलाई नै डिसास्टर गर्ने दिशामा जान्छ भन्ने लाग्छ। संविधानको प्रश्न उठाएको छ, त्यसले पनि सिस्टमलाई डिसास्टर गर्ने वेमा जान्छ। यो जुन प्रक्रिया र बाटो समातेको छ यसले पनि सिस्टमलाई डिसास्टर गर्ने दिशामा चाहिँ जाँदैछ या ढिलो चाँडो भन्ने देखिन्छ परिणाम चाहिँ।
ए भनेपछि त हिजो 12 बजे जुन शेरबहादुर देउवा र केपी ओलीले एउटा सम्झौता गर्नुभयो र केपी ओलीलाई प्रधानमन्त्री बनाउने सहमति देउवा र ओलीबीच भयो। अब भनेपछि त ओली संवैधानिक रूपमा पनि बन्ने अवस्था देखिँदैन,
संवैधानिक रूपले चाहिँ बन्ने अवस्था देखिँदैन। किन त भन्दाखेरि संविधानको धारा, दफा, उपदफाहरूमा त टिक्नु पर्यो त, संवैधानिक प्रणालीमा त टिक्नु पर्यो। संवैधानिक प्रणाली अनुसार चाहिँ अहिलेको सरकार भनेर भनेको 76-2 को सरकार हो, प्रचण्डको नेतृत्वको सरकार भनेर भनेको 76-2 को सरकार हो। 76-2 को सरकारलाई तपाईँको विफल तुल्याएपछि स्वाभाविक ढङ्गले 76-3 को सरकारको चाहिँ संवैधानिक व्यवस्था आकर्षित हुन्छ हैन।
त्यो
राष्ट्रपतिले त स्वत 76-3 को माग गर्नुपर्ने, के अरे 76-3 को आह्वान गर्नुपर्ने हुन्छ।
किनभने संविधान अनुसार
संविधान अनुसार त त्यो ढङ्गले प्रक्रिया अगाडि बढ्छ। फेरि 76-2 मै फर्केर चाहिँ तपाईँको चाहिँ रि गर्ने भन्ने कुरा त हुँदैन त चाहिँ, त्यो त चाहिँ त्यस कारणले गर्दाखेरि यो संवैधानिक रूपले पनि यो त्यस्तो हुने देखिँदैन। त्यसो भएको हुनाले यो कोलिसन टिकाउनका लागि अध्यक्ष कमरेड प्रचण्डले त कतिसम्म पनि भन्नुभएको छ भन्दाखेरि यो त लामो ढङ्गले सोचेर विचार गरेर नै सबै कोणबाट विचार गरेर नै यो कोलिसन प्रक्रिया अगाडि बढेको हो, हैन। प्रधानमन्त्रीको कुरा त ठुलो कुरो होइन, हैन। उता चाहिँ नेपाली कङ्ग्रेससँगको चाहिँ सरकारको हिसाबले प्रधानमन्त्री त उनीहरूले चाहिँ एक प्रकारले चाहिँ पुरै कार्यकाल पनि कन्फर्म गर्ने प्रयास गरेकै हो चाहिँ, तर पनि प्रधानमन्त्री ठुलो कुरो होइन भनेर चाहिँ तपाईँको चाहिँ यो प्रकारको कोलिसनमा अगाडि बढ्न खोजेको हो। तपाईँलाई प्रधानमन्त्री नै चाहिएको हो भने चाहिँ प्रधानमन्त्री त यही कोलिसनबाट सहजै ढङ्गले बन्ने प्रक्रिया छ, हैन।
होइन, यो वामपन्थी समीकरणबाटै पनि त केपी ओली प्रधानमन्त्री बन्न सक्नुहुन्थेन, उहाँलाई प्रधानमन्त्री नै चाहिएको हो भने त।
त्यो त स्वतः बन्ने प्रक्रिया छ, हैन। उहाँलाई स्वतः बन्ने प्रक्रिया छ। किन भन्दाखेरि प्रचण्डजीले रिजाइन गर्नुभयो भनेदेखि त क्षेत्र दुईकै चाहिँ फेरि प्रधानमन्त्री बन्ने हो नि, हैन। उहाँले रिजाइन नगर्दासम्म त क्षेत्र दुईको प्रधानमन्त्री त बन्दैन चाहिँ, हैन।
होइन, यो मलाई एउटा घटनाको तपाईँको याद छ कि एमसिसी प्रकरणमा सायद तपाईँ नै केपी ओलीसँग जानुभएको थियो के अरे त्यति बेला, एमसिसीलाई रोकौँ र वामपन्थी समीकरण बनाऊ भनेर, होइन?
निश्चित रूपले त्यो बेलामा
त्यो पहल तपाईँले नै त्यति बेला गरिरहनु भएको थियो। त्यति बेलादेखि नै मैले व्यक्तिगत रूपमा तपाईँलाई हेरिरहेको थिएँ र मेरो तपाईँप्रति हेर्ने अलिकति पोजिटिभ धारणा पनि त्यो समयदेखि बनेको थियो। तपाईँ जानुभएको थियो त्यति बेला केपी ओलीलाई एमसिसी रोकौँ र वामपन्थी समीकरण बनाऊ भनेर, तर त्यति बेला पनि केपी ओलीले यस्तै दोहोरो भूमिका खेलेका थिए। र अब अहिले एकातर्फ काङ्ग्रेसले
उहाँले त्यो बेलामा त अत्यन्तै खरो ढङ्गले टिप्पणी गर्नुभएको थियो, हैन। अब भयो के त भन्दाखेरि त्यो बेलाको प्रसङ्ग सन्दर्भमा लास्ट लास्ट चरणमा पुगिन थालिसकेपछि अनि हामीले एक्लैले रोक्न गाह्रो गाह्रो परिसकेपछि चाहिँ अध्यक्ष लगायत उपाध्यक्ष लगायत हामी केही साथीहरू जुट्यौँ र चाहिँ अब यसमा एमाले इनिसिएसन लिने हो भने एउटा सम्भव छ यसलाई चाहिँ रोक्नका लागि। त्यस कारणले एमालेलाई अफर गरौँ, नयाँ समीकरणको रूपमा सोचौँ, नयाँ ढङ्गले अगाडि बढौँ, केपी ओलीजीलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको लागि अफर गरौँ, उहाँको नेतृत्वमा प्रक्रिया अगाडि बढाउँ र लेफ्टहरूको कोलिसनको प्रक्रिया अगाडि बढाउँ। राष्ट्रियताको मुद्दासँग जोडिएका विषयहरूलाई चाहिँ एउटा सहज ढङ्गले सम्बोधन गर्न सकिने सम्भावना हुन्छ। एमसिसीलाई पनि तपाईँको त्यही ढङ्गले चाहिँ सम्बोधन गर्न सकिने सम्भावना हुन्छ। त्यसो भएको त्यस कारणले गर्दाखेरि चाहिँ यो रूपले अगाडि बढौँ भनेर चाहिँ त्यो सल्लाह भएपछि हामी तुरुन्तै चाहिँ केपी ओलीसँग समय लिएर चाहिँ संसद सचिवालयमै वार्ता गर्न, कुराकानी गर्न हामी गयौँ।
त्यसको अग्रता तपाईँले नै लिनुभएको थियो, त्यो मलाई पनि याद छ।
तिन चारजना हामी दुवैतर्फबाट तिन चारजना साथीहरू जुटेर चाहिँ तपाईँको चाहिँ अध्यक्षले कुराकानी गर्न सुरु गर्नुभयो, होइन, प्रचण्डजीले कुरा सुरु गर्नुभयो। अहिलेको यो सबै परिस्थितिले गर्दाखेरि एमसिसीको सन्दर्भमा राष्ट्रियताको प्रतिकूल देखिन्छ, यो चाहिँ यसको पछाडि के हो भन्ने कुरा डाउटको अवस्था छ। सामान्य लगानीको हिसाबले आर्थिक विषयको बारेमा ठुलो समस्या त होइन, तर यसको पछाडि स्ट्राटेजिक रूपले केही छ भन्ने खालको चाहिँ आशंकाहरू छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँको अहिलेलाई त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि, त्यसलाई म्यानेज गर्नका लागि चाहिँ तपाईँ हामी अगाडि बढौँ, मिलेर अगाडि बढौँ, तपाईँको नेतृत्वमा अगाडि बढौँ, हामी साथ दिन तयारी छौँ भनेर भन्नुभयो उहाँले। अध्यक्षले चाहिँ भनिसकेपछि उहाँ के भन्नुभयो भने एमसिसीप्रति हेर्ने दृष्टिकोणमा हाम्रो ठिक चाहिँ विपरीत खालको दृष्टिकोण छ भनेर भन्नुभयो चाहिँ, होइन।
उहाँ त होइन, उहाँ त त्यति बेला कहाँ जानुभयो भन्दा त्यही समयमा माओवादीलाई बाइपास गरेर काङ्ग्रेस एमाले गभर्मेन्ट बनाउने एक्सर्साइज पनि त्यति बेलै गर्नुभएको थियो सायद।
अब चाहिँ अब कतिसम्म भन्नुभयो भन्दाखेरि यो चाहिँ एमसिसी चाहिँ एकदम देशभक्त र गौरवपूर्ण प्रकारको परियोजना हो। तपाईँहरूले चाहिँ यो राष्ट्रघाती परियोजना भनेर भन्नुहुन्छ, यो कुनै पनि हालतमा रोक्न पाइँदैन, एक मिनट रोक्न पाइँदैन। किन रोकिएको यो अहिलेसम्म, के कारणले रोकिएको चाहिँ यो चाहिँ, होइन? त्यस कारणले यो रोक्न पाइँदैन, 1 2 3 रोक्न पाइँदैन, जसरी पनि पास हुनुपर्छ भनेर कसिन थाल्नुभयो चाहिँ।
ए, ओलीजी त्यसरी प्रस्तुत हुनुभएको थियो।
अब त्यो रूपले कसिन थालिसकेपछि त अब हामी त त्यो अगाडि बढ्न सक्ने अवस्थै भएन त्यो बेलामा चाहिँ। त्यस्तो पनि एउटा परिस्थिति पैदा भएको थियो। खैर विगतको इतिहासको कुरा भयो यो चाहिँ। त अहिलेको सन्दर्भमा पनि के हो त भन्दाखेरि चाहिँ राष्ट्रियताको मुद्दाको बारेमा उहाँको दृष्टिकोण क्लियर हुन सकेन, समस्या त्यहाँनिर हो भन्ने लाग्छ। यही क्लियर नभएकै कारणले गर्दाखेरि अस्थिरता चाहिँ सृजना गर्ने दिशातर्फ उहाँ पटक पटक गइरहनु भएको चाहिँ छ, होइन। पहिले पनि चाहिँ तपाईँको संसद भङ्ग गर्ने दिशा, भत्ताभुङ पार्ने दिशातर्फ लैजाने कोसिस गर्नुभयो।
होइन, एउटा यो आश्चर्यजनक
पछिल्लो समयमा पनि अब अहिले पनि के त भन्दाखेरि चाहिँ यो संविधानलाई पनि भत्ताभुङ पार्ने, विवादमा फसाइदिने, पान्डोराको बक्स जस्तो बनाएर विवादमा फसाइदिने, कार्यान्वयन हुन नदिने, अनि चाहिँ त्यसपछि सिस्टमलाई पनि ड्यामेज गरिदिने, होइन। यो दिशातर्फ कतै त होइन भन्ने प्रकारको आशंका पनि छ। त्यस कारणले हाम्रो आग्रह चाहिँ के हो त भने त्यसो नहोस्, त्यसो नहोस्।
होइन? उहाँले प्रधानमन्त्री चाहेकै हो भने त यही व्यवस्थाभित्र, यही कोलिसनभित्र सहिलेसँग प्रधानमन्त्री हुन सक्नुहुन्छ नि, होइन? यो कुनै समस्याकै विषय छैन त चाहिँ। भनेपछि त्यत्रो प्रधानमन्त्री हुनलाई त्यत्रो घुमाउरो बाटो लाग्नुपर्ने जरुरी त छँदै छैन त चाहिँ। तर पनि उहाँ किन त्यो रूपले लाग्नुभयो त चाहिँ भन्दाखेरि त चाहिँ हामी त स्थिरता चाहन्छौँ, स्थायित्व चाहन्छौँ, निरन्तरता चाहन्छौँ, स्वाधीनताको रक्षा गर्नुपर्छ, स्वाधीनता क्राइसिस परिरहेको छ, भूराजनीतिक परिस्थिति हेर्नुपर्छ अहिलेको स्थितिमा, होइन? यो रिजनमा कसरी शान्ति कायम गर्ने, कसरी सुरक्षा कायम राख्ने, कसरी चाहिँ मतलब के अरे एउटा नर्मल पोजिसन कायम गर्ने भन्ने पक्षमा छौँ हामी चाहिँ त। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको मुद्दामा कहीँ न कहीँ सायद प्रब्लम पर्यो भन्ने लाग्छ। त्यसले गर्दाखेरि पनि यो खालको निष्कर्षमा पुग्नुभयो भन्ने देखिन्छ। दोस्रो कुरा चाहिँ तपाईँको आर्थिक रूपले चाहिँ तपाईँको भ्रष्टाचारको विरुद्धमा जानु पर्यो, सुशासन कायम राख्नु पर्यो भनेर भनिरहेको अवस्था हो, होइन? त्यो क्रममा चाहिँ कतै त्यो विषयहरूमा कतै कतै केही बहसहरूको क्रममा कहीँ तर्कित भएको हो कि भन्ने पनि आशंका लाग्छ। अब यदि त्यसो हो भने पनि त चाहिँ राजनेताहरूले त के साहस गर्नुपर्छ भन्दा जीवनमा कतिपय चाहिँ तपाईँको चाहिँ बेठिकै काम गरेको रहेछ भने पनि राज्यकै संविधान कानुन अनुसार पनि त शुद्धिकरण गर्ने, के अरे त्यसलाई सुधार गर्ने अवसर त पैदा हुन्छ त। सुधार गर्दै गर्दै लगेर चाहिँ जनतालाई सम्बोधन गर्ने, जनतालाई सुशासनको दिशामा लैजान कोसिस गर्ने, राज्यलाई सुशासनको दिशामा लैजान कोसिस गर्ने, त्यो एउटा आदर्श व्यक्तित्वको रूपमा प्रस्तुत हुनुपर्छ चाहिँ, होइन? सुशासनको मुद्दामा, भ्रष्टाचार विरोधी मुद्दामा अरू परे ठिक, अरूलाई परे परिरहन्, आफू नपरुन्, आफ्नो वरिपरिका कोही नपरुन् भन्ने ढङ्गले सोच्ने खालको तरिका त त्यो त कुनै राजनेताको चिन्तन त होइन त चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो मामलामा पनि उहाँको चाहिँ सुशासन सम्बन्धी मामलामा पनि कहीँ न कहीँ सोचाइमा कहीँ समस्या पर्यो भन्ने लाग्छ। त्यसले गर्दाखेरि यस्तो खालको अवस्थामा पुग्यो भन्ने लाग्छ। त्यस कारणले हाम्रो आग्रह के हो त भन्दाखेरि यो निर्णय बेठिक छ, होइन? यो निर्णय उहाँले जो मध्यरातमा जसरी चाहिँ गर्नुभयो त्यो निर्णय बेठिक छ र फेरि पनि वाम कोलिसन, वाम गठबन्धन यसलाई निरन्तरता दिने प्रक्रियामै अगाडि बढ्नुपर्छ। यही रूपले अगाडि बढेर नै डेमोक्रेसीको पनि रक्षा गर्न सकिन्छ, राष्ट्रियताको पनि रक्षा गर्न सकिन्छ। अहिलेको च्यालेन्ज भन्नु भनेको त राष्ट्रियताको रक्षा गर्ने र डेमोक्रेसीको रक्षा गर्ने प्रश्न हो र सुशासन कायम राख्ने प्रश्न हो। त्यसो भएको हुनाले यी मुद्दाहरूमा अहिलेकै वाम कोलिसनले नै बढीभन्दा बढी के अरे राष्ट्रियताको रक्षा गर्ने, डेमोक्रेसीको रक्षा गर्ने, सुशासन कायम राख्न सम्भव छ भन्ने लाग्छ। त्यसो भएको हुनाले त्यो दिशातर्फ बरु कहाँ पुग्यो, कहाँ पुगेन, कहाँ सीमा रह्यो, कहाँ कमी कमजोरी रह्यो, आलोचना गर्ने, आत्मालोचना गर्ने, कहाँनिर सुधार गर्नुपर्छ, के गर्नुपर्छ, दिनदिनै नेताहरू बिचमा भेट भइरहेको छ, कहाँनिर सीमा रह्यो त्यहाँ त आलोचना सुझाव दिएर पनि त सुधार गर्न सकिने ठाउँहरू हुन्छन् चाहिँ। त्यस कारणले गर्दाखेरि यो ढङ्गले अगाडि बढ्दाखेरि नै मुलुकको भविष्य, डेमोक्रेसीको र चाहिँ राष्ट्रियताको भविष्यलाई सुनिश्चित सुरक्षित ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। अन्यथा चाहिँ मुलुकको डेमोक्रेसीलाई बताबुङ पार्ने, राष्ट्रियतालाई बताबुङ पार्ने दिशामा जान्छ भन्ने लाग्छ। त्यो दिशामा कम्तीमा पनि एउटा थोरै मात्रै पनि देशभक्ति भावना छ, राष्ट्रवादी भावना छ भने मुलुकको सिस्टमलाई भताभुङ पार्ने दिशामा जानु हुँदैन, राष्ट्रियतालाई भताभुङ पार्ने दिशामा जानु हुँदैन भन्ने हाम्रो आग्रह हो।
होइन, भर्खरै एमाले नेता युवराज गेवाली र एमालेका सचिव योगेश भट्टराई उहाँहरूले वामपन्थी समीकरण तोड्नु दुर्भाग्यपूर्ण भनेर चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ र एमालेका अन्य पङ्क्तिका नेतृत्वहरू पनि वामपन्थी समीकरण तोड्नु चाहिँ हुँदैन र वामपन्थी समीकरणलाई निरन्तरता लिएर जानुपर्छ भन्ने पङ्क्ति एमालेभित्र एउटा बलियो पङ्क्ति पनि छ। त्यो पङ्क्तिलाई माओवादीले विश्वासमा लिएर अथवा माओवादीले त्यो पङ्क्तिसँग आफ्ना कुराहरू यथार्थ र खुलस्त रूपमा राखेर अझै पनि वामपन्थी समीकरणलाई अगाडि लिएर जाने सम्भावना तपाईँले कतिको देख्नुहुन्छ? किनभने क्रिया प्रतिक्रियाहरू सुरु हुने क्रममा एमाले भित्रैबाट वामपन्थी समीकरण विरुद्ध ओलीले मध्यरातमा गरेको सहमतिका विरुद्धका अभिव्यक्तिहरू अब आउन सुरु गरिसकेका छन्। सायद यो प्रक्रिया अझै बढ्दै जाला। उहाँहरूलाई र सम्पूर्ण एमालेको पङ्क्तिलाई माओवादी केन्द्रको महासचिवको तर्फबाट वामपन्थी समीकरण कायम राख्नका लागि तपाईँले के भन्न चाहनुहुन्छ?
अब दीर्घकालीन रूपले, वैचारिक रूपले, राजनीतिक रूपले नेपालको वर्तमान कन्टेक्स्टको सन्दर्भमा वामपन्थीहरूले नै, कम्युनिस्टहरूले नै लिड गरेर जानुपर्छ। यसको तात्पर्य केवल वामपन्थीहरूले, कम्युनिस्टहरूले मात्रै गर्नुपर्छ, अरू गैर कम्युनिस्टहरू, गैर वामपन्थीहरूको कुनै भूमिका छैन भन्ने होइन। अहिलेको परिवर्तनको कुरा भनौँ या मुलुकको राष्ट्रियताको मुद्दा भनौँ या डेमोक्रेसीको मुद्दा भनौँ, यी मुद्दाहरूमा लेफ्टहरूले, वामपन्थीहरूले अगुवाको भूमिका निर्वाह गर्नुपर्छ। अरू गैर वामपन्थीहरू, गैर लेफ्टहरूलाई पनि कुनै न कुनै ढङ्गले एउटा समदूरीमा राखेर जान जरुरी छ।
किन त भन्दाखेरि अहिलेको भूराजनीतिक परिस्थितिको अवस्था हेर्दाखेरि विश्व चाहिँ तपाईँको द्वन्द्वको अवस्था उन्मुख दिशातर्फ गइरहेको छ, शक्ति राष्ट्रहरूको टकरावको दिशातर्फ उन्मुख भइरहेको छ। पूर्व विश्वयुद्धको चाहिँ तेस्रो विश्वयुद्धको पूर्व सन्ध्या जस्तो अवस्थाबाट गुज्रिरहेको अवस्था छ। यो अवस्थामा मुलुकको सुरक्षाको निम्ति स्थिरता, स्थायित्व, सहमति, समझदारीको जरुरी पर्छ। त्यसकारण इन्टरनल फोर्सेसहरूको बिचमा लेफ्टहरूको साथै सबै प्रकारका चाहिँ तपाईँको देशभक्तहरू, सबै प्रकारका राष्ट्रवादी शक्तिहरू, सबै प्रकारका गैर लेफ्ट फोर्सहरूलाई पनि कुनै न कुनै ढङ्गले एउटा समदूरीमा राखेर लेफ्टहरूले अगुवा गरेर भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता छ। यो अवस्थामा तपाईँको चाहिँ लेफ्टहरूकै बिचमा दायाँ बायाँ भएर चल्ने प्रकारको चिन्तन प्रवृत्ति भनेको बेठिक हो भन्ने लाग्छ। त्यस कारणले विगत कालमा तपाईँको विगत कालमा कतिपय अवस्थामा लेफ्टहरूको कोलिसनलाई अथवा पार्टी युनिटीलाई अगाडि बढाउने प्रक्रियामा सफल हुन सकेन नै भने पनि फेरि त्यो दिशामा लैजानका लागि, फेरि पनि लेफ्ट कोलिसनको दिशामा लैजानका लागि, कोलिसन गभर्मेन्ट बनाएर लैजानका लागि हामी हर हमेसा ओपन भएरै लागिरहेको अवस्था हो। अहिलेको सन्दर्भमा पनि मध्यरातमा केपी शर्मा ओलीजीले, एमालेको अध्यक्षले जे जस्तो गर्नुभएको भए तापनि हामी फेरि पनि के त भन्दाखेरि चाहिँ लेफ्ट कोलिसनलाई अगाडि बढाउनुपर्छ। मान्छेका सीमा त हुन सक्छन्, कमी कमजोरी त हुन सक्छन्, ती सीमा कमी कमजोरी जे जस्तो रहेछ नै भने पनि चाहिँ समयक्रममा समीक्षा गर्दै, मूल्याङ्कन गर्दै, सुधार गर्दै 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 लगेर चाहिँ अन्ततगत फेरि पनि लेफ्ट कोलिसनको दिशामा लैजानुको विकल्प त छैन, हैन। एकपल्ट विफल भयो भनेर भन्दैमा सधैँलाई विफल भन्ने कुरा त हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि फेरि पनि हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, जो जो साथीहरूले लेफ्ट कोलिसनलाई ब्रेक गर्ने दिशामा जो जान खोज्नु भएको छ उहाँहरू सबैलाई आग्रह गर्न चाहन्छौँ कि लेफ्ट कोलिसन ब्रेक गरेर हुँदैन, अझ अरू बाँकी रहेका घटकहरूलाई पनि जोड्दै लैजानु पर्ने होइन। सकिन्छ पार्टी युनिटीको दिशामा लैजाने, सकिँदैन मोर्चाबन्दी गरेर लैजाने, अथवा त्यो पनि सकिँदैन भने पनि सरकार त कमसेकम सहकार्य गरेर चलाउन त सकिन्छ त, होइन। राज्य चलाउने कुरा, सरकार चलाउने कुरामा पनि यति कुरामा पनि हामी सहमति र सहकार्य गर्न सकेनौँ भने कसरी समाजवादी आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ, कसरी समाजवादी क्रान्तिको अगुवा गर्न सक्नुहुन्छ? त्यस कारणले गर्दाखेरि लेफ्टहरू त विशाल छातीका साथ, विशाल हृदयका साथ चाहिँ सबैलाई समेटेर चाहिँ लैजाने खालको जुक्ति पो निकाल्नुपर्छ। अत्यन्तै सङ्कीर्ण साँगुरो घेराबाट सोचेर चाहिँ सबैलाई निषेध गर्ने खालको चाहिँ चिन्तन धाराबाट गएर त हुँदैन चाहिँ। यही निषेधवादी खालको चिन्तन धारामै बढीभन्दा बढी चाहिँ बाह्य शक्ति केन्द्रहरू खेलिरहेका हुन्छन्। त्यसैमा खेलेर उचाल्ने र पछार्ने थेचार्ने गर्दै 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 गएर चाहिँ टुटाउने फुटाउने, अलग थलग गर्ने, लेफ्ट मुभमेन्टलाई अलग थलग गर्ने ढङ्गले चाहिँ खेलिरहेका हुन्छन्। त्यसमा यो पोइन्टबाट चाहिँ हामी सजग हुनुपर्छ, सतर्क हुनुपर्छ। विगतको कम्युनिस्ट आन्दोलनको हिस्ट्री हेर्दाखेरि पनि तपाईँको एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टीकै रूपमा डेभलप गर्नुपर्ने आवश्यकता हो, तर चाहिँ त्यो बेलादेखि नेताहरूको सीमा कमी कमजोरीले गर्दाखेरि विभिन्न ढङ्गले उचाल्ने पछार्ने थेचार्ने खेलहरू खेल भए, त्यसले गर्दाखेरि विविध टुक्रा विविध घटकहरू देखा परे। अब अहिलेसम्म विगतको हिस्ट्री सम्झेर मात्रै त भएन चाहिँ, अहिले जे जस्तो छ त्यसैबाट फेरि पनि चाहिँ तपाईँको चाहिँ बृहत रूपले ध्रुवीकरण गर्दै लैजाने, लेफ्ट ध्रुवीकरण गर्दै लैजाने, लेफ्ट युनिटीलाई चाहिँ प्रायोरिटी दिने, लेफ्ट कोलिसनलाई प्रायोरिटी दिने ढङ्गले त जति सकिन्छ प्रयास त गर्दै गर्नुपर्दछ भन्ने कुरा नै हो चाहिँ। त्यसो भएको हुनाले यसको तात्पर्य कसैलाई निषेध गर्नुपर्छ भन्ने ढङ्गले सोच्नु हुँदैन। अरूलाई पनि, गैर लेफ्टहरूलाई पनि तपाईँ के हो त भन्दाखेरि मुलुकको राष्ट्रियताको मुद्दामा त, डेमोक्रेसीको रक्षा गर्ने मुद्दामा त गैर लेफ्टहरूको पनि भूमिका छ। उनीहरूलाई पनि कुनै न कुनै ढङ्गले कोअपरेट गर्दै गर्दै लैजानुपर्ने आवश्यकता छ। यो अवस्थामा अगुवा गर्नुपर्ने लेफ्टहरू नै झन् चाहिँ दुईतिर दसतिर चाहिँ फाटेर चाहिँ तपाईँको चाहिँ अलग थलग ढङ्गले जान थाल्यो भनेदेखि त चाहिँ मुलुकको अगुवा गर्न त सक्दैन, होइन। यो डेमोक्रेसीको रक्षा गर्नु पनि सक्दैन, राष्ट्रियताको रक्षा गर्नु पनि सक्दैन, समाजवादी क्रान्ति गर्ने कुरा त झन् चाहिँ टाढाको विषय बन्न जान्छ। त्यसो भएको हुनाले चाहिँ यिनै कुरालाई ध्यानमा राखेर विगत कालमा जे जस्ता कमी कमजोरीहरू भएका रहेछन् भने पनि सबैले रिथिङ्क गर्दै चाहिँ पुनर्विचार गर्दै चाहिँ फेरि पनि चाहिँ नयाँ ढङ्गले कोलिसन गर्दै गर्दै अगाडि बढ्नुको विकल्प छैन भन्ने लाग्छ। त्यसो भएको हुनाले यो ढङ्गले सोचेर अगाडि बढ्नुपर्छ, यसलाई दायाँ बायाँ हुने ढङ्गले सोच्नुहुन्न भन्ने चाहिँ हाम्रो आग्रह हो।
अनि यो तपाईँको अब केही समय पहिलादेखि एमालेका महासचिव शङ्कर पोखरेल दुई दलीय व्यवस्थाको कुरा उठाउँदै आउनुभएको थियो र अहिले यो हिजो मध्यरातमा भएको जो ओली देउवा सहमतिमा पनि एमालेका महासचिव शङ्कर पोखरेल नै अग्रपङ्क्तिमा देखिनुभयो, किनभने त्यहाँ एमालेका अन्य शीर्ष नेताहरू खासै देखिनु भएन, जस्तो शङ्कर पोखरेल, विष्णु पौडेल जस्ता अन्य नेताहरू पनि त्यहाँ हुनुहुन्थ्यो, प्रदीप गेवालीहरू त्यसमा चाहिँ देखिनु भएन, किनभने रमेश लेखकसँगको छुट्टै भेटमा पनि मुख्य भूमिका शङ्कर पोखरेलको देखियो र ओली र देउवा बिचको जुन हिजो मध्यरातमा गरेको एउटा सहमति, त्यसमा पनि शङ्कर पोखरेलकै भूमिका देखियो र उहाँले केही समयदेखि जुन टु पार्टी सिस्टमको कुरा गरिराख्नु भएको थियो, यो त तपाईँको अब तपाईँले अघि भन्नुभयो भुटानी नागरिक प्रकरणदेखि लिएर कतिपय विषयबाट ले पनि अहिलेको यो समीकरणलाई के भन्दा यसरी यो रूपमा ल्याएको हो कि भन्ने कुरा गर्नु। तर यसमा त शङ्कर पोखरेलको विगत लामो समयदेखि उनले दिएको टु पार्टी सिस्टमको अभिव्यक्ति र अहिले यो वामपन्थी समीकरण तोड्नमा ओली र देउवासँगै उहाँले जुन एमाले पार्टी पङ्क्तिबाट महत्त्वपूर्ण भूमिका निभाउनु भयो, यो त अमेरिकन या तपाईँको भारतीय खेमाबाट खेलिएको खेल जस्तो देखिन्छ। यसमा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब पहिलो कुरा त पात्रको इन्भल्भ भयो भएन भन्ने कुराको बारेमा जानुभन्दा पनि चाहिँ पात्रको बारेमा टिका टिप्पणी गर्ने कुरा भन्दा पनि मुख्यतः विचारमा हेर्ने कुरा हो। विचारको हिसाबले हेर्दाखेरि एक मिनट सुन्नुहोस् है, हो त्यही विचारमा म त आउँदैछु।
विचारको हिसाबले उहाँले टु पार्टी सिस्टम भनिराख्नु भएको छ।
पार्टीको मतलब विचारको हिसाबले टु पार्टी सिस्टम भनेर जसरी चाहिँ कतिपय छलफल र बहसमा जसरी कुराहरू उठ्ने गरिरहेको छ, यसैको उपज हो अहिलेको चाहिँ परिघटना, यसैको उपज हो भन्ने लाग्छ होइन। त्यसैले यो चाहिँ टु पार्टी सिस्टमको जो कन्सेप्टबाट जो कुरा उठ्ने गरिरहेको छ, यसले प्रकारान्तर रूपले मुलुकको राष्ट्रियताको रक्षा पनि गर्दैन, डेमोक्रेसीको रक्षा पनि गर्दैन, लेफ्ट मुभमेन्टको चाहिँ तपाईँको अगाडि बढाउने कुरा त झन् सम्भवै छैन र यसले त जसरी भए पनि मुलुकलाई पक्षगामी दिशातर्फ लैजाने, पक्षगामी दिशातर्फ लैजाने मात्रै होइन, प्रकारान्तर रूपले नेपालको राष्ट्रिय अस्मितालाई नै समाप्त गर्ने दिशामा जान्छ। किन भन्दा यो टु पार्टी सिस्टमको फिलोसफी भनेर भनेको चाहिँ कतिपय शक्ति केन्द्रहरूले, पश्चिमा शक्ति केन्द्रहरूले फ्लोट गरेको फिलोसफी हो यो चाहिँ होइन। त्यो ढङ्गले चाहिँ अहिले लैरहेको चाहिँ छ, दुईटा खेमा बनाएर सधैँ लडामारी गराएको गराइ गराएको गराइ गराएको गराइ गरेर चाहिँ राष्ट्रिय अस्मितालाई ध्वस्त पार्ने खालको फिलोसफीको उपज हो यो चाहिँ त चाहिँ त्यो खालको ट्रेन्डबाट आइरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ लेफ्ट मुभमेन्ट सिद्ध्याउने कुरा त स्वतः सिद्ध विषय भइहाल्यो चाहिँ होइन। गैर लेफ्टहरूसँगको कोलिसन गरेर लैजाने र राष्ट्रलाई बचाउने, देशलाई बचाउने कुरासम्म पनि हुँदैन यसबाट त। यो त लडाएको लडाइँ गरेर चाहिँ तपाईँको डेमोक्रेसी पनि सिद्ध्याउने, राष्ट्रियता पनि सिद्ध्याउने यो दिशातर्फ लैजाने हो। यो फिलोसफी त त्यो दिशातर्फ जान्छ। त्यस कारणले गर्दाखेरि यो फिलोसफी फन्डामेन्टली रूपले बेठिक छ भन्ने देखिन्छ। यही फिलोसफीमा आधारित भएकै कारणले गर्दाखेरि हिजो रातिको परिघटनाको घटना घटेको हो भन्ने लाग्छ चाहिँ। त्यसो भएको हुनाले यसको परिणामको सोचाइ र विचारको चिन्तन र स्रोत त्यहाँ हो भन्ने लाग्छ। एउटा पोइन्ट त्यो। दोस्रो कुरा, यो चिन्तन विचारको चाहिँ यो द्वैत प्रकारको अथवा चाहिँ यो टु पार्टी सिस्टमको चिन्तनको चाहिँ तपाईँको मास्टर माइन्ड कहाँ हो त भन्दाखेरि यो त वेस्टहरू नै हो। उनीहरूले पहिलो विश्वयुद्धको बेलामा, दोस्रो विश्वयुद्धको बेलामा विश्वव्यापी साम्राज्य कायम गर्यो, विश्वव्यापी उपनिवेश कायम गर्यो। त्यो ढङ्गले अभ्यास गर्दै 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 आउने क्रममा दोस्रो विश्वयुद्धपछि चाहिँ उनीहरू कहाँ पुगे त भन्दाखेरि आखिरमा तेस्रो विश्वका मुलुकहरूमा विभाजन गरेर शासन गर, विभाजन गरेर शासन गर भन्ने प्रिन्सिपलको मान्यताको आधारमा विभाजन गर्ने फिलोसफी खोज्दै जाने क्रममा बहुलवादको फिलोसफीमा पुगे उनीहरू चाहिँ। बहुलवादको फिलोसफीबाट चाहिँ घुम्दै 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 आएर चाहिँ टु पार्टी सिस्टम या द्वैत फिलोसफीको चाहिँ रूपमा लैरहेको चाहिँ छ होइन, त्यो ढङ्गले लैरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो त चाहिँ साम्राज्यवादले फ्लोट गरेको विचार हो, साम्राज्यवादले विकास गरेको विचार हो। साम्राज्यवादले विकास गरेको विचारको पछाडि लागेर चाहिँ तपाईँको चाहिँ मुलुकको राष्ट्रिय अस्मिताको पनि रक्षा हुन सक्दैन, इभन डेमोक्रेसीको पनि अहिले चाहिँ प्राप्त गरेको अहिलेको त एक प्रकारले बुर्जुवा डेमोक्रेसी नै हो, यो बुर्जुवा डेमोक्रेसीको शुद्ध पनि रक्षा गर्न सक्दैन। त्यसो भएको हुनाले समाजवादी क्रान्ति त धेरै कोसौँ टाढाको विषय हो। त्यसो भएको हुनाले यो चाहिँ यस प्रकारको चिन्तनबाट उहाँहरू जो विचलन हुनुभएको चाहिँ छ, जो डेभिएसनमा गइरहनु भएको छ, त्यसैको उपज हो भन्ने लाग्छ। पहिले चाहिँ तपाईँको चाहिँ पहिले पनि तपाईँको चाहिँ सरकारमा भएको बेलामा पनि जुन ढङ्गले चाहिँ संसदलाई भङ्ग गर्ने, दलहरूलाई निषेध गर्ने, असहमतिलाई निषेध गर्ने, भिन्न मतलाई निषेध गर्ने ढङ्गले जसरी वान साइडेड ढङ्गले जानुभयो र त्यो पनि यही चिन्तनको उपज हो भन्ने लाग्छ। अहिले जे परिघटनाहरू घटिरहेका छन् यो पनि यही चिन्तनको परिणाम हो भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको नेपालको कन्टेस्टमा अहिलेको भूराजनीतिक परिवेशको सन्दर्भमा सबै यो क्षेत्रीय सन्तुलन मिलाउनु पर्ने, क्षेत्रीय शान्ति मिलाउनु पर्ने, क्षेत्रीय विकासको लागि सबै समदूरीमा रहेर चाहिँ छिमेकीहरूसँग पनि समदूरीमा रहेर चाहिँ मुलुकको अस्मिताको रक्षा गर्दै गर्दै अगाडि बढ्नुपर्ने अवस्थामा चाहिँ तपाईँको चाहिँ विशुद्ध चाहिँ तपाईँ पश्चिमाहरूको चाहिँ तपाईँ फिलोसफीमा बगेर चाहिँ र यो क्षेत्रमा जुन ढङ्गले चाहिँ यो चिन्तन प्रवृत्ति जो खेल्न खोजिरहेको छ, यसले प्रकारान्तर रूपले ढिलो चाँडो चाहिँ होइन, ढिलो चाँडो यसबाट उद्देश्य त त्यस्तो नहोला, नियतै त्यस्तो त नहोला, तर यसको परिणाम के हुन्छ भन्दा अल्टिमेटली चाहिँ तपाईँको मुलुकमा द्वन्द्व सृजना गर्ने, द्वैत परिस्थिति सृजना गर्ने, द्वन्द्व सृजना गर्ने, द्वन्द्व सृजना गरिसकेपछि विदेशी सेना आकर्षित हुन्छ। विदेशी सेनाको क्रीडास्थल बनाउने, प्रकारान्तरले त्यो बनाउने। विगत कालमा अफगानिस्तानमा त्यही स्थिति पैदा भएको चाहिँ थियो, चाहिँ ठाउँ ठाउँमा त्यही स्थिति पैदा भएको चाहिँ छ, होइन। प्रकारान्तरले यो फिलोसफीबाट गयो भने तपाईँको प्रकारान्तरले हुने ठाउँ कहाँ हो त भने दोस्रो युक्रेन बनाउने दिशातर्फ जान सक्छ नेपाल चाहिँ।
यो अहिले तपाईँले दोस्रो युक्रेन बनाउने कुरा गर्नुभयो, किनभने विगतमा युक्रेनलाई समर्थन गर्ने देउवा सरकार र त्यही काङ्ग्रेस जो हिजोको ओली र देउवा समीकरण घोषणा गर्नुभन्दा पूर्व उसले प्रसङ्गै नभएको बिआरआई विरुद्ध जुन अभिव्यक्ति काङ्ग्रेसको सचिवालय बैठकले दियो र विगतमा भारतीय जासुसी संस्था रका प्रमुखलाई बालुवाटारमा लगेर भेटाउने व्यक्तिको घरमा जुन बैठक बसेर निर्णय गरियो, यसले कतै तपाईँको इन्डो पश्चिमाहरूले नेपाललाई नयाँ युक्रेन बनाउने खेल अन्तर्गत यो समीकरण बनाएका त होइनन्?
त्यसो भएको हुनाले चाहिँ अब यो अहिले नै उहाँहरूको उद्देश्य नै त्यस्तो, नियत नै त्यस्तो होला भन्ने त नलाग्ला, मतलब भन्न नसकेला, होइन। तर राजनीतिमा त के हुने हो त भन्दाखेरि घटना परिघटनाले चाहिँ नसोचेको परिकल्पनामा पनि पुर्याउँछ। किन भन्दा ट्र्याक कुन पक्रन्छ भन्ने कुरामा भर पर्छ, बाटो कुन पक्रने भन्ने कुरामा भर पर्छ। बाटो शान्ति, समृद्धि, सहमति, समझदारीको बाटो पक्र्यो भने तपाईँको युक्रेन बन्नबाट बच्ने हो, बसाउने हो चाहिँ मुलुकको अस्मितालाई बच्दै बचाउँदै लैजाने कुरा हो। तपाईँ एकले अर्कोलाई निषेध गर्ने, अर्कोले अर्कोलाई समाप्त गर्ने, ध्वंस गर्ने, होइन, प्रतिशोध लिने, बदला लिने, यो कोणबाट तपाईँ अगाडि बढ्न थाल्यो भने त्यसको अन्तिम परिणाम पुग्ने ठाउँ कहाँ हो त भन्दा युक्रेन बन्ने प्रक्रियामा पुग्ने हो, होइन। त्यस कारणले कि त अफगानिस्तान बन्ने प्रक्रियामा पुग्ने हो, कि त भने युक्रेन बन्ने प्रक्रियामा पुग्ने हो चाहिँ। अफगानिस्तान भन्नाले अहिले तत्कालको अफगानिस्तान भन्दा पनि गत 20 वर्षको अवधिमा 2 दशकसम्म अमेरिकन सेनाले जुन ढङ्गले चाहिँ अखडा जमाएर बस्यो, अमेरिकन सेनाले एक प्रकारले त्यहाँ चाहिँ रुलिङ गर्ने परिस्थिति पैदा भयो, होइन, त्यो परिस्थितिमा पुग्न सक्छ। त्यसो भएको हुनाले चाहिँ यो तपाईँको सहमति, शान्ति, सहमति, समझदारीको प्रक्रियाबाट लैजाने कुरा भन्दा पनि शान्ति प्रक्रियालाई डेडलक गराउने, शान्ति कायम गर्न नदिने, एक्लै अर्कोलाई बदला लिने, एक्लै अर्कोलाई समाप्त गर्ने, एक्लै अर्कोलाई सिद्ध्याउने दिशातर्फ लैजाने र शान्तिपूर्ण स्थिति रहेको ठाउँमा पनि फेरि द्वन्द्व क्रिएट गर्ने, होइन, द्वन्द्व क्रिएट गर्ने ढङ्गले इस्युहरू त्यो रूपले उठान गरेर द्वन्द्व क्रिएट गर्ने।
होइन, यो कसरी देखिन्छ भने
त यसले यो प्रक्रियाले त के हुन्छ त भन्दाखेरि हाम्रो जस्तो भूराजनीतिक स्थिति भएको ठाउँमा, होइन, यो ढङ्गले अराजकता, अस्थिरता र द्वन्द्वको परिस्थिति क्रिएट हुने बित्तिकै, होइन, शक्ति राष्ट्रहरूले चाहिँ आफ्नो शक्ति डिप्लोय गर्ने चाहिँ आफ्नो फौजी शक्ति डिप्लोय गर्ने अवसर पाउँछ, मौका पाउँछ, होइन। उसको आफ्नो शक्ति डिप्लोय गर्ने मौका पाउने बित्तिकै नेपाल जस्तो भूराजनीतिक परिस्थितिमा रहेको अवस्थामा छिमेकीहरू के रमेता हेरेर बस्लान् त भन्ने क्वेसन आउँछ। त्यो स्थिति हुने बित्तिकै चाहिँ युक्रेन दोहोरिँदैन भन्ने कुरा कसरी भन्न सकिन्छ? त्यसो भएको हुनाले यो चाहिँ यसको पछाडि उहाँहरूको नियतमा त त्यस्तो नहोला, होइन, तर उहाँहरूले लिएको जो बाटो छ त्यो बाटो भनेर भनेको ढिलो चाँडो युक्रेन बन्ने बाटो हो। त्यसो भएको हुनाले चाहिँ युक्रेन बन्ने बाटोबाट सबै सजग रहन, सबै देशभक्त, सबै राष्ट्रवादीहरू, सबै डेमोक्रेटिक फोर्सेसहरू, सबै नेपालीहरू सजग र सतर्क रहन जरुरी छ भन्ने लाग्छ। त्यो बाटोमा अगाडि बढ्न नदिनका लागि, त्यसलाई रोक्नका लागि चाहिँ सबैले पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने लाग्छ। सबैले आफ्नो आफ्नो तत्त ठाउँमा रहेर नै त्यहीँबाट चाहिँ सहमति समझदारी खोज्दै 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 गएर चाहिँ तपाईँको राज्यलाई सहज ढङ्गले रन गर्न दिनुपर्छ, रन गराउनुपर्छ, राज्यलाई, सिस्टमलाई पनि रन गर्नुपर्छ, राष्ट्रियतालाई बचाउनुपर्छ। संविधानको मुद्दामा पनि तपाईँको समयक्रममा संशोधनै गर्नुपर्ने रहेछ भने पनि समयक्रममा राष्ट्रियताको मुद्दा अलिकति कुल डाउन भइसकेपछि, अलिकति सेटल भइसकेपछि समयक्रममा आपसी दलहरूको बिचमा सहमति र समझदारीले संशोधन गर्ने कुरा हो त्यो कुरा त चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ जुन प्रकारको क्राइसिस परिरहेको बेलामा संविधानको मुद्दा उचाल्ने भनेको त के हो त भन्दाखेरि पान्डोराको बक्स खोल्ने हो चाहिँ। पान्डोराको बक्स खोलेर तपाईँ के त भन्दाखेरि त्यहाँ सहमति हुन नसक्ने ढङ्गले दुईतिर तिनतिर चाहिँ मान्छेहरूलाई चाहिँ फटाउने, टुटाउने, विभाजन गर्दै गर्दै द्वन्द्व मचाउने यो दिशातर्फ लैजान्छ प्रकारान्तर रूपले। हामी एउटा इमान्दारिताका साथ एउटा सोझो नियतले कुरा उठाउँला चाहिँ, होइन, अब संविधान संशोधन गरौँ, कतिपय सीमा छन्, कमजोरी छन् भनेर भनौँला चाहिँ त्यहाँ चाहिँ, तर त्यो मुद्दा हाम्रो नियतले मात्रै त हुँदैन त। कुन परिस्थितिमा कुन समयमा के विषय उठाउँछौँ, हैन। त्यो परिस्थितिमा पनि धेरै कुरा भर पर्छ।
होइन, उहाँहरूले संविधान संशोधनका निमित्त तयार गरेको पात्र नै उहाँहरूले कोर अमेरिकन पात्रलाई अगाडि सार्नु भएको छ। यसले पनि अब संविधान संशोधनको दिशा कतातिर जान्छ भन्ने कुरा कतिपय कुराहरू पात्रका अनुहार हेरेर पनि क्लियर हुन्छ। र भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि हिजो मध्यरातमा भएको ओली देउवा सहमतिलाई स्वागत गरेको खबर चाहिँ अहिले चाहिँ बाहिर आइरहेको छ र उपेन्द्र यादवले पनि स्वागत गरेको चाहिँ कुरा आइरहेको छ। यसले के देखिन्छ भने बाह्य रूपमा देख्दाखेरि आफूलाई हिन्दू राष्ट्र र राजतन्त्रको आवरणमा देखाए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त्यस्तो पार्टी हो जसले यही संविधान अन्तर्गत राष्ट्रपतिसँग शपथ पनि खान्छ, यही धर्मनिरपेक्ष संविधानको अन्तर्गत सरकारमा पनि जान्छ, तर उसले बाहिर हिन्दू राष्ट्र र राजतन्त्रको नारा पनि लगाउँछ र हिन्दू राष्ट्र र राजतन्त्रको नाममा भोट पनि माग्छ र इसाई पास्टरलाई समानुपातिकमा के भन्दा उसले आफ्नो मनोनित पनि गर्छ। उसले पनि अहिले यो भएको समीकरणलाई स्वागत गरेको हेर्दा, किनभने पश्चिमा खेमाहरू सबै यहाँको वामपन्थी समीकरण तोड्न र चीन रुस ध्रुव विरुद्ध, जसरी रुस विरुद्ध युक्रेनलाई नाटोले आफ्नो खेल मैदान बनाएको थियो, त्यस्तै नयाँ खेल मैदान बनाउन खोजिएको त होइन यो।
अब विभिन्न दलहरूको हिसाबले कुन दलले के गर्छन् कसो गर्दछन् भन्ने कुरा अब उनीहरूको सोच चिन्तन गतिविधिमा निर्भर रहने विषय पनि हो। मैले अघि भने जुन पृष्ठभूमि र जुन परिस्थितिबाट दुई दलले चाहिँ जसरी विषय उठान गरिरहेको छ त्यो राष्ट्रियताको हितमा पनि छैन, डेमोक्रेसीको हितमा पनि छैन र देशको हितमा पनि छैन। त्यस कारणले गर्दाखेरि त्यस्तो मुद्दामा अब अरू कतिपय दलहरूले जो सपोर्ट गरे, समर्थन गरेको कुरा जो आइरहेको चाहिँ छ, उनीहरूले किन गरे, के कारणले गरे, त्यो उनीहरू नै बुझ्ने कुरा हुन्। मैले भन्नुपर्दाखेरि राष्ट्रियताको मुद्दामा क्लियर भएन भने, राष्ट्रियताको मुद्दामा क्लियर दृष्टिकोण हुन सकेन भने समस्या त्यहीँनिर चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि अहिलेको परिस्थितिमा समस्या त्यहीँबाट क्रिएट हुने हो। त्यस कारणले गर्दाखेरि त्यहीँनिर चाहिँ उनीहरूले द्वन्द्व मचाउन खोज्ने हो, त्यहीँनिर विवाद मचाउन खोज्ने हो, त्यहीँनिर अराजकता र अस्थिरता क्रिएट गर्न कोसिस गर्ने हो। अस्थिरता र अराजकता क्रिएट गरेर मुलुकको चाहिँ तपाईँको राष्ट्रिय अस्मितालाई कमजोर पार्दै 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 लैजाने हो, गम्भीर सङ्कटमा फसाउने हो। सङ्कटमा फसाइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ स्वाभाविक ढङ्गले विदेशी सेना आकर्षित हुन्छ, सङ्कट व्यवस्थापनको नाममा विदेशी सेना आकर्षित हुन्छ र त्यो दिशामा लैजान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो प्रकारको चाहिँ सन्दर्भमा सहमति, सहकार्य, समझदारी, संवादको प्रक्रियाबाट खोज्नुपर्ने ठाउँमा चाहिँ लुकी लुकी छिपी छिपिकन मध्यरातमा जुन खालका कदमहरू चालिरहेका छन्, यो कदम राष्ट्रियताको दृष्टिकोणले पनि बेठिक छ, डेमोक्रेसीको दृष्टिकोणले पनि यो बेठिक छ, डेमोक्रेसीको दृष्टिकोणले पनि यो पक्षगामी छ, राष्ट्रियताको दृष्टिकोणले पनि यो प्रतिगामी छ, राष्ट्रघाती छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले यस्तो मुद्दाको बारेमा सबैले रिथिङ्क गर्नलाई, सबैले पुनर्विचार गर्नका लागि चाहिँ म आग्रह गर्न चाहन्छु।
र तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो र अझै पनि वामपन्थी समीकरणका सम्भावनाहरू टुटेका छैनन् र तथापि केही उतार चढावहरू भएका छन् र राजनीतिमा यस्ता उतार चढावहरू हुन्छन् र एमाले पङ्क्तिबाट पनि वामपन्थी समीकरण तोड्नु हुँदैन भन्ने जनमत बढिरहेको छ। युवराज गेवाली र योगेश भट्टराईले वामपन्थी समीकरणको पक्षमा अभिव्यक्ति दिइसक्नु भएको छ र सम्पूर्ण वामपन्थीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अहिले नेपालको परिस्थिति एक प्रकारले सङ्कटपूर्ण अवस्था छ। खास गरिकन शक्ति राष्ट्रहरूको बीचको टकराव बहुध्रुव, विश्व बहुध्रुवमा गइरहेको छ। पुरानो ध्रुवको एक ध्रुवीय विश्व भन्ने मान्यता विस्थापित भएर नयाँ प्रकारको चाहिँ तपाईँको विचार, नयाँ प्रकारको सभ्यता, नयाँ प्रकारको मूल्य मान्यताको विकास हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि परम्परागत प्रकारको पुरानो मूल्य मान्यता विस्थापित हुँदै जाने र नयाँ प्रकारको मूल्य मान्यताहरू स्थापित हुँदै जाने प्रक्रियाको क्रममा दुईटा सभ्यता, दुईटा फिलोसफी, दुईटा दृष्टिकोण र दुईटा सभ्यताको बीचको द्वन्द्वको रूपमा अहिले विश्व चाहिँ त्यो रूपले गुज्रिरहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ हामीले आफ्नो मुलुकको रक्षा गर्नका लागि, आफ्नो मुलुकको अस्मिताको रक्षा गर्नका लागि चाहिँ यस्तो अवस्थामा सबै लेफ्टहरू एक ठाउँमा उभिनुको विकल्प छैन, एक ठाउँमा उभिनै पर्छ र अरू गैर लेफ्टहरूलाई पनि सबै एकै ठाउँमा सहमति र सहकार्य गरेर जाउँ भनेर अपिल गर्नुपर्दछ। त्यसो गर्न सक्यो भने मात्रै चाहिँ तपाईँको नेपाललाई रक्षा गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि नेपाललाई रक्षा गर्न सक्यो भने डेमोक्रेसीको अर्थ होला, भोलि समाजवादी क्रान्तिको ग्राउन्ड बन्ला अर्थ होला। नेपाललाई नै रक्षा गर्न सकिएन भनेदेखि त चाहिँ तपाईँको भोलि डेमोक्रेसीको रक्षा गर्ने कुरा पनि सायद हुँदैन र समाजवादी क्रान्तिको कुरा पनि हुँदैन। त्यस कारणले नेपालको रक्षा गर्ने दायित्व चाहिँ सबैको भन्दा प्रमुख र पहिलो दायित्व हो। यो दायित्व पुरा गर्ने चाहिँ जिम्मेवारी र दायित्व कम्युनिस्टको नाताले, वामपन्थीको नाताले सबैभन्दा बढी दायित्व र जिम्मेवारी कम्युनिस्टहरूले लिनुपर्छ, वामपन्थीहरूले लिनुपर्छ। वामपन्थीहरूले त्यो जिम्मेवारीलाई आत्मबोध गरेर, आत्मसाथीकरण गरेर आफू चाहिँ मुलुकको अभिभावक बन्न तयारी हुनुपर्छ। सबै चाहिँ परिवारका सदस्यहरूलाई चाहिँ तपाईँको समेट्ने भनेर भन्नाले मुलुकका सबै दलहरू, सबै जाति जनजाति, भाषा भाषी, धर्मावलम्बीहरू, सबै कम्युनिटीहरूलाई, सबै दलहरूलाई पनि समेट्ने खालको चाहिँ एउटा भूमिका निर्वाह गर्न सक्नुपर्छ। त्यो ढङ्गले समेट्दै समेट्दै लगेर नै मुलुकलाई एउटा एक ढिका बनाएर नै मुलुकमा पैदा हुन सक्ने अस्थिरता, अराजकतालाई चाहिँ न्यूनीकरण गर्दै गर्दै लगेर नेपाललाई बचाउनुपर्छ। जसोसुकै विश्वमा जसोसुकै द्वन्द्व किन पैदा नहोस्, तर नेपाललाई रक्षा गर्नुपर्छ। पहिलो दायित्व त्यही नै हो। त्यो रक्षा गर्ने प्रक्रियामा अहिले चाहिँ तपाईँको नेपाली वामपन्थीहरूको काँधमा, कम्युनिस्टहरूको काँधमा सबैभन्दा बढी जिम्मेवारी आएको छ। किन दरबार गइसकेपछि, दरबार विस्थापना भइसकेपछि यतिखेर दलहरूको काँधमा बढी आएको छ भूमिका। दलहरूमा पनि कहाँ बढी आएको छ त भन्दाखेरि शान्ति प्रक्रियामा सहमत भएका दलहरूको चाहिँ बढी भूमिका आएको छ। शान्ति प्रक्रियामा सहमत भएका दलहरूमा पनि कसको बढी भूमिका छ त भन्दाखेरि लेफ्टहरूको भूमिका बढी छ। लेफ्टहरूले बढी सोच्नुपर्ने आवश्यकता छ, बढी गम्भीरतापूर्वक चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि यो मुलुकलाई चाहिँ बच्ने कि बचाउने, बचाउने कि के गर्ने भन्ने कुरा चाहिँ अहिले लेफ्टहरूको काँधमा छ। त्यसो भएको हुनाले चाहिँ यो कुरालाई सबैले आत्मसाथीकरण गरेर सम्पूर्ण देशभक्त, सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरू, सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू, सम्पूर्ण देशभक्तहरू, राष्ट्रवादी शक्तिहरू, सबै कम्युनिस्टहरू कुनै न कुनै ढङ्गले आफ्नो स्थिति अनुसार एकताबद्ध हुँदै, गोलबन्द हुँदै अगाडि बढ्नुको विकल्प छैन। अहिलेको परिस्थितिमा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने दिशातर्फ होइन। एकले अर्कोलाई कसरी कोअपरेट गर्ने, एकले अर्कोलाई कसरी समन्वय गर्ने, कसरी चाहिँ समझदारीमा लिएर जाने भन्ने जुक्ति निकालेर नै तपाईँको एकताबद्ध गर्दै लैजानुपर्छ भन्ने लाग्छ। यो दिशामा अग्रसर भएर लाग्नका लागि नेपालका सम्पूर्ण कम्युनिस्टहरू, सम्पूर्ण वामपन्थी शक्तिहरू सबैसँग चाहिँ गम्भीरतापूर्वक, हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु।
तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो र वामपन्थी समीकरणको सम्भावना अझै पनि टुटिसकेको छैन र त्यसमा तपाईँको पहल सफल होस्।
धन्यवाद।